योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रचना खड्का। उहाँ नेकपा एमालेकी नेत्री हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य। उहाँ कानुन र शिक्षा विषयमा स्नातकोत्तर अर्थात् मास्टर्स हुनुहुन्छ। आज म उहाँसँग नेकपा एमालेको महाधिवेशनको पूर्व सन्ध्यामा नेकपा एमालेको महाधिवेशन, विकसित नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, केही अन्तर्राष्ट्रिय परिवेश, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने आगामी मङ्सिर 27 आइगयो, 3 दिनपछि तपाईँहरूको महाधिवेशन हुँदैछ। महाधिवेशन यसो हामीले बाहिरबाट हेर्दा नेकपा एमालेमा ठ्याक्क दुई गुट, दुई समूह भनौँ न, होइन, एउटा केपी शर्मा ओलीजीले नेतृत्व गरेको, अर्को ईश्वर पोखरेलजी, दाबी दुवैको छ। त यो यसको अर्थ के हो? यो कुनै वैचारिक उहाँहरू बीच केही त्यो अलि विचारका कारणले यो दुई समूह भएको हो कि, अथवा व्यक्तित्वका कारणले, अथवा के यो पार्टी कब्जा गर्ने के प्रयोजन हो? यो सुनौ त तपाईँबाट, किन तपाईँ बुझे कि अलिक पढे लेखेको मानिस भएको हुनाले यसको बारेमा अलिक बुझाइदिनुहोस्, त्यसपछि म यससँग जोडिएका कैयौँ प्रश्न उठान गर्छु। कृपया।
अब नेकपा एमाले आफ्नो जीवनको 11औं महाधिवेशनमा प्रवेश गर्दैछ। अब त्यो सन्दर्भमा महाधिवेशन भन्ने बित्तिकै हामी चाहिँ नीतिमा छलफल गर्छौँ, नेतृत्वमा छलफल गर्छौँ, आगामी कार्ययोजनामा छलफल गर्छौँ र हामी चाहिँ कस्तो अवस्थामा महाधिवेशनमा जाँदैछौँ भन्दा भर्खरै हामीले विधान अधिवेशन सम्पन्न गऱ्यौँ। विधान महाधिवेशन सम्पन्न गरेको 24 घन्टा नबित्दै मुलुकमा चाहिँ जुन घटना घट्यो त्यस पछाडि हामीले त्यो सन्दर्भमा उठेका कैयौँ विषयहरूलाई व्यवस्थापन गर्ने, ती सन्दर्भमा उठेका एजेन्डाहरूलाई सकारात्मक हिसाबले ग्रहण गर्नुपर्ने कुराहरूलाई त्यही अनुसार छलफल गरेर त्यसलाई चाहिँ ग्रहण गर्ने, पार्टीको चाहिँ कार्यशैलीगत हिसाबले, नीतिगत हिसाबले, नेतृत्वको हिसाबले पार्टीलाई कसरी पुनर्व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले पार्टीको सबभन्दा ठुलो महत्त्वपूर्ण र उच्च स्तरको थलो भनेको त महाधिवेशन हो। महाधिवेशनले नै यी सबै कुराहरूको फैसला गर्नु उचित हुन्छ भनेर हामीले समयभन्दा एक वर्ष अगाडि नै महाधिवेशनको आयोजना गरेका छौँ र 27 देखि 29 हामी त्यसको आयोजना गर्दैछौँ। महाधिवेशन भने पछाडि स्वाभाविक कुरा के हो भन्दाखेरि विधान टुङ्ग्याइसकेका छौँ, नेतृत्व चयनको लागि महाधिवेशनको आयोजना गरिएको छ। त्यसो हुँदाखेरि चाहिँ नेतृत्वप्रतिको आकाङ्क्षा होइन, नेतृत्व स्वाभाविक हिसाबले नेतृत्वमा जान चाहने, पार्टीलाई नेतृत्व गर्न चाहने, त्यो त चाहना त स्वाभाविक हो नि त। त्यो हिसाबले यो महाधिवेशन चाहिँ यो कुनै गुटको हिसाबले अथवा कुनै चाहिँ नि त्यो समूहको पक्षधरताको हिसाबले भन्दा पनि स्वाभाविक नेतृत्व चाहिँ हाम्रो 10 वर्ष अहिलेको नेतृत्वले नेतृत्व गरिसक्नु भएको छ, हो 11 वर्ष जस्तो उहाँले नेतृत्व गरिसक्नु भएको छ।
केपी ओलीजीले
पार्टीमा त प्रत्येक 10 वर्षमा त नयाँ नेतृत्व त जन्मिनुपर्छ नि। पार्टीमा प्रत्येक 10 वर्षमा पनि नयाँ नेतृत्वमा नजाने हो भने त पार्टी त त्यसलाई नेतृत्वका हिसाबले पुनर्जागृत गर्ने, त्यसलाई पुनर्गठित गर्ने, त्यसलाई चाहिँ पुनर्व्यवस्थित गर्ने कुरामा त हामीले सफलता हासिल गर्न सक्दैनौँ। त्यो हिसाबले नेकपा एमाले भित्रको अहिलेको नेतृत्वको सन्दर्भको बहसहरू चाहिँ एकदम स्वाभाविक बहस हो।
त्यो उमेरको कारणले ओलीजीले विस्थापित हुनुपर्छ भन्न खोजेको कि, अथवा उहाँ असफल हुनुभयो वा नयाँ पुस्तालाई अरू नयाँ मानिसलाई आकर्षित गर्नलाई नयाँ नेतृत्व स्थापित गर्नुपर्छ भन्न खोज्नु, अलिक वैचारिक हिसाबले केही फरक छ ईश्वरजी र ओलीजीमा?
होइन, यसमा यस्तो छ, सामान्यतया के हो भने हामीले हाम्रो पार्टीको सङ्गठनात्मक प्रणालीलाई जसरी व्यवस्थित गरेका थियौँ त्यो प्रणालीले हामीले अवलम्बन गरेको सङ्गठनात्मक सिद्धान्तले चाहिँ नेतृत्व सहज हस्तान्तरण हुनुपर्दछ भन्ने मान्यता राख्दछ। र एक त यो सहज हस्तान्तरणको विषय उठ्ने बेला पनि हो, एउटा मान्छेले 10-11 वर्ष नेतृत्व गरिसकेपछि त्यस पछाडिका चाहिँ यो बिचमा जति पनि परिस्थितिहरू सिर्जना भए, अब केपी ओली अध्यक्ष भइसकेपछि केही कामहरू असाध्यै राम्रो गर्नु पनि भएको छ। हामीले राष्ट्रियताको सन्दर्भको कुरा गऱ्यौँ भने, भौतिक पूर्वाधारको विकासको कुरा गऱ्यौँ भने यी विषयहरूमा चाहिँ नि महत्त्वपूर्ण काम पनि गर्नुभएको छ। तर हामी आज महाधिवेशनमा के छलफल गर्दैछौँ भन्दा पार्टी चाहिँ कहाँनिर छ त, पार्टी चाहिँ कस्तो बन्यो त? या त हामी आज नेकपा एमाले जुन ठाउँमा छ एकदम ठिक ठाउँमा छ, नेकपा एमाले क्रमशः जनताको बिचमा लोकप्रिय भइरहेको छ, नेकपा एमालेमा चाहिँ नयाँ पुस्ताहरूको ठुलो आकर्षण छ र जसरी पार्टी चलिरहेको छ त्यो एकदम ठिक छ भन्ने निष्कर्षमा पुग्नु पर्यो।
ओलीजीलाई निरन्तरता दिनका लागि
दिनको लागि हामी त्यो निष्कर्षमा पुग्नु पर्यो। या त होइन नेकपा एमालेको जस्तो हामीले विधान महाधिवेशन नसक्दैखेरि 23 गतेको जुन घटना घट्यो होइन, जेनजी विद्रोह चाहिँ नि जुन हिसाबको भयो, यो सबै कुराले चाहिँ नि हामी कुन ठाउँमा छौँ भन्दाखेरि हामीले लिएको नीतिमा, हाम्रो कार्यशैलीमा, हाम्रो चिन्तनमा, हाम्रो व्यवहारमा, हामीले पार्टी सञ्चालन गर्ने तौर तरिकामा पनि काहीँ न काहीँ खराबी छ है, तिमीले समीक्षा गर भनेर त हामीलाई घटनाले भन्यो नि त।
जेनजी भदौ 23
त्यो हिसाबले हामी त्यो समीक्षा गर्दाखेरि कुन ठाउँमा छौँ भन्दा आजको सबभन्दा ठुलो कुरा के हो भने नेकपा एमालेको विधानमा हामीले दुई कार्यकाल मात्रै अध्यक्ष हुन पाउने व्यवस्था गरेका थियौँ।
त्यो त हटाइसकियो नि त,
यो व्यवस्था जस्तो हामीले दुईटा कुरा गरेका थियौँ, एउटा त्यो व्यवस्था गरेका थियौँ, अर्को 70 वर्षको उमेर समूहलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने अर्को व्यवस्था गरेका थियौँ।
दुवै हट्यो।
दुवै विषयहरू हट्यो। तर परिस्थिति कहाँनिर छ भन्दा जिल्लाको अध्यक्षको हकमा हामी त्यो कुरा कार्यान्वयन गर्ने, हामी चाहिँ नि पालिकाको अध्यक्षको हकमा त्यही कुरा हुने, हामीले चाहिँ नि विभिन्न प्रदेशका हकमा त्यही कुरा हुने, आफूभन्दा तलका सम्पूर्ण कमिटीहरूमा हामी त्यो नियम लगाउने। त्यसपछि विद्यार्थीमा हामीले चाहिँ 32 वर्ष उमेर समूह लगाएर हामीले चाहिँ नि सम्भावित नेतृत्व गर्छु भन्नेहरूलाई प्रतिस्पर्धाबाटै हामीले चाहिँ नि बाहिर राख्यौँ। त्यो विद्यार्थी आन्दोलनले राम्रै गरेको छ, नराम्रो गरेको छैन। युवामा हामीले 40% 40 वर्ष है भनेर उमेर समूह लगायौँ। त्यसो भए पार्टी आफैले चाहिँ त्यो कुरा कार्यान्वयन किन नगरेको त? त्यसैले आज हामीले विधानमा भएको जुन व्यवस्थालाई नेतृत्वलाई सहज हस्तान्तरण गर्ने र प्रत्येक पुस्ताले पार्टीको नेतृत्व गर्न पाउने अवसरलाई स्थापित गर्ने सन्दर्भमा हामीले जे वैधानिक व्यवस्था गरेका थियौँ त्यो हटाउने कुराले नेपालको राजनीतिमा सिङ्गो पार्टी पङ्क्तिमा उत्साह होइन निराशा थप्यो।
यदि ईश्वर पोखरेलजी पार्टीको अध्यक्ष निर्वाचित हुनुभयो भने विधानको त्यो पुरानै अवस्थामा फर्कने हो नेकपा एमाले?
त्यसैले होइन, मैले चाहिँ यसमा कस्तो हो भन्दाखेरि नेकपा एमालेलाई आज कस्तो खालको नेतृत्व चाहिएको छ भन्ने सन्दर्भमा हेर्ने हो भने व्यक्ति जोसुकै आउनुहोस्, व्यक्ति जोसुकै आए पनि यी विषयहरूलाई सम्बोधन गरेर गइएन भने व्यक्तिको परिवर्तनले त केही हुँदैन। त्यसैले नेकपा एमालेको एउटा समस्या के हो भने हामीले नेतृत्वलाई सहज हिसाबले कुनै नेतृत्वलाई विदाई गर्न पाएनौँ, ससम्मान हामीले कसैलाई पनि विदाई गर्न पाएनौँ। नेतृत्वलाई के लाग्यो? सीपी मैनाली पार्टीको महासचिव हुनुभयो, ससम्मान बिदा हुने स्थिति बनेन। माधव नेपाल 15 वर्ष यो पार्टीको महासचिव हुनुभयो, आज उहाँ ससम्मान बिदा हुने स्थिति बनेन, उहाँ पार्टीमै हुनुहुन्न। झलनाथ खनाल महासचिव अध्यक्ष हुनुभयो, आज उहाँ पार्टीमै हुनुहुन्न। भनेपछि हामीले सहज हिसाबले बिदा लिने त्यो सिस्टमको विकास गर्न नसक्दाखेरि एकपटक नेतृत्वमा पुगे पछाडि म आजीवन हुनुपर्छ भन्ने जुन मान्यता विकास भयो त्यो मान्यताले नेकपा एमालेलाई बलियो होइन कमजोर बनायो। त्यसैले हामीले पार्टीमा नेतृत्वमा आइसके पछाडि सहज हिसाबले म आजीवनको लागि होइन, मसँग निश्चित समय छ, मैले जे गर्ने हो त्यही समयभित्र गर्नुपर्छ र मभन्दा पछाडिको नेतृत्वलाई मैले हस्तान्तरण गर्ने कुरा नै सही अर्थमा चाहिँ नि म सफल नेतृत्व हो भन्ने कुरालाई स्थापित गरिएन भने संसारभरि हाम्रो नेपालका सबै राजनीतिक दलहरूमा हेर्नुहोस्, संसारभरिका कम्युनिस्ट आन्दोलनहरूमा हेर्नुहोस्, पार्टी कति बेला कमजोर भएको छ भन्दाखेरि जुन ठाउँमा हामीले नेतृत्व हस्तान्तरणको सहज बाटो हामीले अवलम्बन गऱ्यौँ त्यो ठाउँमा चाहिँ नि पार्टीहरू बलिया भएका छन्, टिकेका छन्। त्यही कारणले गर्दाखेरि शताब्दीौँ पुराना पार्टीहरूमा नयाँ नेतृत्व जन्मिरहन्छ नि त। अहिले हामीले संसारभरि हेऱ्यौँ नि, अब अमेरिकामा भएका त्यति पुरानो पार्टीहरूबाट अब न्युयोर्कमा चाहिँ नि जवाहरलाल ममदानीहरू मेयर बन्न सक्छन्, बाराक ओबामाहरू 42 वर्षमा चाहिँ राष्ट्रपति बन्न सक्छन्, जस्टिन ट्रुडोहरू क्यानाडामा 39 वर्षमा चाहिँ नेतृत्वमा पुग्न सक्छन् भने त्यो के कसरी सम्भव हो भन्दाखेरि नेतृत्वमा पुग्नेले म आजीवन हो भन्ने कुरा ठान्नु भएन।
विश्वको परिवेश
त्यो हिसाबले सहज हस्तान्तरण हुनु पर्यो एउटा कुरो। अर्को चाहिँ के छ भने यो बिचमा पार्टी जसरी चल्यो, आजको पार्टीको सङ्कट के हो भनेर हेर्ने हो भने आजको पार्टी सङ्कटमा छ, तर सङ्कटको चाहिँ नि त्यो स्रोत के हो भन्दाखेरि जुन दिनबाट हामीले नेकपा एमालेमा सामूहिक नेतृत्व प्रणालीलाई कमजोर बनायौँ, सामूहिक नेतृत्व प्रणालीलाई कमजोर बनाएको दिनबाट एमालेमा सङ्कट सिर्जना भएको हो नि त।
के एकलौटी चलाउनु भयो ओलीजीले?
हामीले त्यही अहिले चाहिँ नि कस्तो देख्दैछौँ भन्दाखेरि नेकपा एमाले चाहिँ नि यसका आफ्ना विधि प्रणाली प्रक्रिया निर्णयका प्रक्रियाहरू हुन्छन् नि त।
तर आज हामी के देख्दैछौँ भने एमाले भित्र चाहिँ धेरै कमिटीहरू निर्णय गर्ने भन्दा पनि माथिबाट आएका आदेशहरूलाई कार्यान्वयन गर्ने, त्यो पनि कमिटीगत प्रणालीको आधारमा होइन। त्यो हिसाबले जाँदाखेरि आज एमालेमा हिजो मैले जति बेला पार्टीमा एकदमै ठुलो सङ्कट हुँदा पनि पार्टीले ती सबै सङ्कटको किन सामना गर्न सकेको थियो भन्दाखेरि स्थायी कमिटीमा हुने धेरै नेताहरू कुनै कार्यक्रममा जाने सन्दर्भमा आज पनि म सम्झिन्छु, कुनै जिल्लामा कार्यक्रमहरू भयो भने त्यो कार्यक्रममा माधव नेपाल जानु, केपी ओली जानु, झलनाथ खनाल जानु, ईश्वर पोखरेल जानु, वामदेव गौतम जानुमा केही फरक पर्दैन थियो। त्यो कार्यक्रमको गरिमा, त्यो कार्यक्रमको मर्यादा, त्यसको सहभागितामा केही फरक पर्दैन थियो। तर आज हामीले पार्टी यस्तो बनायौँ कि त्यो एकजना बाहेक अरू त नेता नै होइन, होइन, त्यो नेतृत्वको चामै होइन जस्तो गरी हामीले जसरी केन्द्रीकृत हिसाबले यो पार्टी सञ्चालन गऱ्यौँ, त्यसले यो पार्टीमा सबैको योगदान छ, सबैको भूमिका छ, सबैको योग्यता छ, सबैको क्षमता छ र सबैको योग्यता क्षमता विवेकलाई एक ठाउँमा राखेर पार्टी सञ्चालन गर्नुपर्दछ भन्ने मान्यता कमजोर भएको अवधि हो यो अवधि भनेको। त्यो कुराले हामीलाई के बनायो भन्दाखेरि हामीलाई चाहिँ नि नेतृत्वको चाहिँ नि विकास पनि नहुने, एउटा ठुलो त्यो चाहिँ नि सल्लाहको रुखमुनि केही पनि उम्रँदैन नि, त्यो भएर सल्लाहको रुखभन्दा मान्छेले चिलाउनीको अरू रुखहरू मन पराउँछन् नि, त्यो तल अरू पनि आउनु सँगसँगै उम्रिउन्, बढुन्, विकास हुन् भन्ने खालको। त्यसैले नेतृत्व कहिले पनि त्यो सल्लाहको रुख जस्तो आफू तल केही पनि नउम्रिने खालको हुनु हुँदैन।
सबै सिद्ध्याउने आफू मात्रै।
आफू मात्रै, आफू ठुलो रुख हुने तर तल हेर्दाखेरि चाहिँ एउटा बिरुवा पनि उम्रन गाह्रो हुने खालको स्थिति भयो भने पार्टी त कमजोर हुन्छ।
त यसको अर्थ यो 11औं महाधिवेशनबाट यदि कुनै केही सहमति समझदारी हुने केही सम्भावना छ कि छैन यो बिचमा?
अनि यस्तो छ,
किनभने पूर्व सन्ध्यामा छौँ हामी, त्यसकारण मैले तपाईँलाई यो सन्देश पनि कार्यकर्ताजन या समग्र नेपाली जनमा जाओस् भनेर प्रश्न उठान गरेँ। यदि त्यस्तो भएन भने ओलीजीको विदाई नेतृत्वबाट अपमानजनक ढङ्गले हुने सम्भावना छ र भन्ने प्रश्न गरेँ।
होइन, यस्तो लाग्छ मलाई चाहिँ, कस्तो लाग्छ भने उहाँले दुई कार्यकाल पुरा गरिसक्नुभयो। दुई कार्यकाल पुरा गरिसके पछाडि अब सहज हिसाबले नेतृत्व हस्तान्तरण गर्ने विषय उहाँको आफ्नै विषय हो। किनभने पार्टीमा हिजो महासचिवीय प्रणाली हुँदाखेरि पार्टीमा आन्तरिक लोकतन्त्र बलियो भएन, पार्टीमा चाहिँ नि एकदम एउटै व्यक्ति सर्वेसर्वा मोनोपोली भयो, पार्टीको लोकतन्त्र कमजोर भयो भनेर उहाँले नै पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विषय उठाएर बहुपद लगायतका यो चाहिँ नेतृत्व हस्तान्तरणको विषय, दुई कार्यकालको विषय, यो त अरू कसैको विषय नै होइन नि, यो त हाम्रो अध्यक्षकै विषय हो।
विवेक प्रयोग गर्नुहोस् भन्न खोज्या।
आज हामी कहाँ उभिएका छौँ भन्दा हिजो अध्यक्षले जे कुरा उठाउनु भएको थियो त्यो कुरालाई कार्यान्वयन गराउन त भनेर उभिएका छौँ। त्यसैले तपाईँले भनेको कुरामा म चाहिँ आशावादी छु, समय अझै छ। त्यसो हुँदाखेरि आजको हाम्रो आन्दोलनभित्र जे समस्या देखिएको छ नि, जस्तो नेतृत्व चाहिँ छोड्नै नचाहने, त्यो कुराको अपवाद केपी ओली बन्नुहुन्छ भन्ने कुराको आशा चाहिँ अहिले पनि हामी गर्न सक्छौँ।
कथम ओलीजी नै रहनुभयो भने, मतलब यो 11औं महाधिवेशनले उहाँलाई नै निरन्तर दियो भने, कतिपय मानिस भन्छन् ओलीजी अब बिदा हुनुहुन्छ किनभने धेरै भयो, पार्टी पनि यो ढङ्गले उहाँको नेतृत्वमाथि पनि प्रश्न उठेको छ, जेनजी विद्रोह पनि भयो, भोलि मार्केटिङ पनि उहाँको अनुहार हुँदैन, भोटमा चुनावमा त जानुपर्छ, त्यसकारण भन्ने एउटा छ। अर्कोतर्फ होइन, मार्क्सवादी लेनिनवादी पार्टी हो, त्यहाँ जुन ढङ्गले प्रतिनिधिहरूको चयन भएको छ त्यो समग्र हेर्दा ओलीजीकै वर्चस्व छ। कोही भन्छन् 40-60, 40 ईश्वरतिर 60 ओलीतिर, कोही भन्छन् 30-70, यस्तो अवस्था छ भन्छन्, अनेक अनेक भन्छन्। त यो यसो हेर्दाखेरि नि तपाईँको पार्टीको अवस्थाको बारेमा अलिकति थप बताइदिनुहोस् न, यो दर्शकले बुझ्नु जरुरी छ। यो महाधिवेशन प्रतिनिधि चयनका सवालदेखि लिएर यी समग्र हेर्दाखेरि के स्वाभाविक अवस्था छ नेकपा एमाले भित्र अहिले?
नेकपा एमाले चाहिँ वास्तवमा जनताको बहुदलीय जनवादलाई आजको सन्दर्भको मार्क्सवाद हो भनेर हामीले मानेका हौँ र नेकपा एमाले संसारभरिको कम्युनिस्टहरूको असफलताबाट पाठ सिकेर हामी चाहिँ नि अरूले गरेका कमजोरीहरू दोहोऱ्याउँदैनौँ भनेर हामीले चाहिँ नि जब जब मार्फत यहाँ चाहिँ नि त्यो मार्क्सवादलाई कार्यान्वयन गर्ने बाटो हामीले लिएका हौँ।
जब जसले चाहिँ नि के भन्छ भन्दाखेरि
मार्क्सवादलाई कार्यान्वयन कि तपाईँहरू संसदीय दलदलमा फस्या,
होइन आजको जस्तो चाहिँ तपाईँले हेर्नु हो भनेदेखि हिजो जति बेला कार्ल मार्क्सको समय थियो, कार्ल मार्क्सको समयभन्दा आजको समय त धेरै बदलिसकेको छ नि त, धेरै बदलिसकेको छ।
मतलब समय सापेक्ष, नेपाल सापेक्ष भन्नु पर्यो,
हामी मार्क्सवादका आधारभूत सिद्धान्तहरूलाई नेपालमा कार्यान्वयन गर्ने माध्यम हामीले जनताको बहुदलीय जनवादलाई बनायौँ र त्यसले हामीलाई धेरै कुरामा निर्देशित पनि गरेको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि नेकपा एमाले भित्रको अहिलेको जे अवस्था छ, हामीले दुनियाँलाई, पार्टी पङ्क्तिलाई, नेपाली जनतालाई विश्वस्त गराउनु पर्ने कुरा के हो भने नेकपा एमाले आजको युगको चेतनालाई बोक्न सक्छ। आजको युग भनेको के हो भन्दाखेरि हामी गणतन्त्रात्मक व्यवस्थामा छौँ। गणतन्त्रात्मक व्यवस्थामा छौँ भने गणतन्त्रको आधारभूत कुरा भनेको के हो भन्दाखेरि कोही एउटै मान्छे, हिजो चाहिँ भनिन्थ्यो नि त, एउटै मान्छे राजा भएपछि ऊ चाहिँ देशको सार्वभौम सत्ताको जिम्मेवारी पनि उसैले धानिदिएको हुन्छ, राष्ट्रिय एकताको कुरा पनि उही सिम्बोल हो होइन, त्यस पछाडि मुलुकको सार्वभौम सत्ताको पनि उही सिम्बोल हो भन्ने कुरा हामीले चाहिँ नि प्रश्नभन्दा माथि हुन्छ ऊ भनेर हामीले जे व्यवस्था थियो त्यो कुरालाई अस्वीकार गरेर हामी गणतन्त्रमा छौँ।
निरन्तरता।
गणतन्त्रमा छौँ भन्नुको मतलब के हो भने यहाँ सबैको महत्त्व छ, सबैको अर्थ छ, सबैको योगदान छ र त्यो सामूहिक हिसाबले चलायौँ भनेदेखि चाहिँ यो व्यवस्था राम्रोसँग चल्न सक्छ भन्ने हो। अब जहाँसम्म प्रतिनिधिको सन्दर्भमा के छ अहिलेको अवस्थामा भन्ने कुरा छ, मैले चाहिँ आजका जे हाम्रो 2262 जना प्रतिनिधि हुन्छ, आजको समयका नेकपा एमालेका जे जे चुनौतीहरू छन्, राष्ट्रिय राजनीतिभित्र नेकपा एमालेमाथि जे अपेक्षा छ, हामीले हाम्रा कमजोरीहरू जे हिसाबले पहिचान गरेका छौँ त्यो सन्दर्भमा मलाई लाग्छ यसले अङ्कगणितले यो कुराको निर्धारण गर्दैन र हामीले चाहिँ मान्छेको टाउको गनेर यो कुराको निर्धारण हुन्छ भन्ने हामीले ठान्नु हुँदैन।
लगभग कति 2450 महाधिवेशन प्रतिनिधि
यो महाधिवेशन भनेको यो यति महत्त्वपूर्ण थलो हो जुन ठाउँमा हामीले पार्टी सदस्यको सार्वभौम सत्ता, पार्टीको सार्वभौम सत्ता कहाँ निहित हुन्छ भन्दा पार्टीको सार्वभौम सत्ता पार्टी सदस्यमा निहित हुन्छ। त्यसैले पार्टीको विषयमा अन्तिम निर्णय गर्ने अधिकार जोसँग छ त्यो पङ्क्तिले छलफल गरेर निर्णय गर्ने महाधिवेशन हो। त्यसैले म के कुरामा आशावादी छु भने हाम्रो नेतृत्वले कार्यकर्ता पङ्क्तिको कुरा सुनेको होला, एउटा तहको नेतृत्वको कुरा सुनेको होला। सकेसम्म हाम्रो चाहिँ के बानीको विकास भएको छ भन्दा नेतृत्वले चाहिँ जे रुचाउँछ त्यो बोल्ने कुराको विकास भएको छ। तल के छ भनेर हामी रियल हामी भन्दैनौँ। नेतृत्वको लागि त मैदान भनेको तल भएको के छ फिल्ड भन्ने कुरा त त्यहाँ गएर जसले कुरा गर्छ त्यही हो। हाम्रो त्यो चाहिँ नेतृत्व के भन्दा खुसी हुन्छ त्यही भन्ने बानीको विकास भएको छ। तर सही अर्थमा नेतृत्वले जनताको कुरा कम सुनेको छ, जनताले के सोचिरहेको छ भन्ने कुरा नेतृत्वले कम सुनेको छ। तर पार्टीका प्रतिनिधिहरू जो महाधिवेशनमा भाग लिन आउँछन् त्यो पङ्क्तिले जनताको पनि कुरा सुनेको छ, नेतृत्वको पनि कुरा सुनेको छ। र उसलाई के थाहा छ भन्दाखेरि नेतृत्व र जनताको कुरा कहाँनिर मिलेको छैन। भोलि त महाधिवेशनबाट फर्केर गइसके पछाडि आफ्नो ओडा जिताउने त आफ्नो जिम्मेवारी हो, आफ्नो पालिका जिताउने आफ्नो जिम्मेवारी हो, आफ्नो जिल्ला जिताउने आफ्नो जिम्मेवारी हो। तपाईँले माथि जतिसुकै जसको नाउँमा चाहिँ नि तपाईँले जति प्रशंसा गरेर जति चाहिँ नि पूजाआजा गरे पनि त्यो कुराले त तपाईँले आफ्नो भूगोल त आफैले जिताउनुपर्छ नि। त्यसैले तपाईँ आफू महाधिवेशनबाट फर्केर गइसके पछाडि ठिकै निर्णय गर्यो है एमाले भन्ने सन्देश बोकेर नै जाने गरी प्रतिनिधिहरू आउँछन् भन्ने मलाई लाग्छ। र यो सन्दर्भमा मलाई चाहिँ एउटा ठुलो विश्वास के छ भने म थोरै नौ महाधिवेशनतिर फर्किन चाहन्छु।
जस्तै जस्तै सुनाउनु त।
नौ महाधिवेशनमा के भएको थियो भन्दाखेरि केपी ओली र माधव नेपालको बिचमा प्रतिस्पर्धा भयो। उहाँहरू दुईजनाको बिचमा कुरा मिल्यो होला। एउटा निर्णय के भएछ भन्दाखेरि महाधिवेशनमा चाहिँ उम्मेदवारी दर्ता गर्दाखेरि व्यक्तिले स्वतन्त्र हिसाबले दर्ता गर्न नपाइने, टिम टिममा भएर दर्ता गर्नुपर्ने, म यो टिममा छु मेरो भनेपछि त्यो टिमले सबैको दर्ता गरिदिन मिल्ने र सामूहिक हिसाबले मात्रै दर्ता हुने खालको विधि उहाँहरूले बनाउनु भयो। मतपत्र छाप्दाखेरि पनि एउटा टिम दायाँ दायाँ, एउटा टिम बायाँ बायाँ, त्यहाँ अल्फाबेटिकल अर्डर पनि होइन, केही पनि होइन, ठ्याक्कै दुईवटा टिम छुट्याउनु भयो। र हामीलाई चाहिँ ठुलो डर के थियो भन्दाखेरि अब एउटा पक्ष त पुरै यस्तोमा त जो बलियो छ, जसको टिम बलियो छ, यो त सबै क्लिन स्विप हुने स्थिति हुन्छ भन्ने कुराको डर थियो। तर नौ महाधिवेशनको परिणाम के हो भन्दाखेरि पदाधिकारीदेखि तलसम्म ठ्याक्कै दुईटा टिम मर्ज गरेर प्रतिनिधिले चाहिँ निर्वाचन जिताइदिए, विवेक प्रयोग गरे, विभाजन जान दिएनन्।
मतलब विवेक प्रयोग गरे, मतलब पार्टीलाई विभाजनमा जानबाट रोके भन्नुभयो।
त्यसैले यो महाधिवेशनमा पनि म के कुरामा विश्वस्त छु भने अङ्कगणित, व्यक्तिको टाउको गर्ने र राजनीतिक निर्णय गर्ने ठाउँमा पार्टीको पङ्क्ति हुँदैन र यो पार्टीलाई चाहिँ नि यो पार्टीमा लाई के गर्दाखेरि बलियो बनाउन सकिन्छ र पार्टीका कमजोरी के हुन् भन्ने कुरा अरूले भन्दा बढी महाधिवेशनमा भाग लिन आउने प्रतिनिधिहरूलाई थाहा छ। त्यसैले म प्रतिनिधिहरूको विवेकलाई विश्वास गर्छु। त्यो हिसाबले हेर्ने हो भने नेकपा एमाले आजसम्म अवलम्बन गर्दै आएको जे सङ्गठनात्मक प्रणाली हो, नेतृत्व हस्तान्तरणको, जिल्ला जिल्लामा हामीले दुई कार्यकालभन्दा उठ्न नदिने, हामी पालिकामा दुई कार्यकाल उठ्न नदिने, माथि उठ्न नदिने, अनि के केन्द्रमा मात्रै चाहिँ हामी त्यो कुरा आफ्ना लागि चाहिँ यो कुरा कायम गरेर जान्छौँ, किनभने निर्णय हामीले गर्छौँ भन्ने कुरालाई स्वीकृत गर्ला त आजको चेतनाले। त्यसैले मैले चाहिँ यो सङ्ख्यामा धेरै हेरेको छैन।
तर अहिले जिल्ला जिल्लामा जुन ढङ्गले महाधिवेशन प्रतिनिधिहरूको चयन भएको छ त्यो हेर्दाखेरि अहिले अब सञ्चार माध्यममै पनि आएको छ, केही कुटपिट भएको, धक्कम धक्का भएको यस्तो दृश्य पनि देखिया छ नि तपाईँको नेकपा एमालेको महाधिवेशन प्रतिनिधि चयनको सवालमा। त यो पक्ष ओली पक्षले यतिजना जित्यो, ईश्वर पोखरेल पक्षले यतिजना जित्यो भनेर आएको छ। यो हेर्दाखेरि त माथिदेखि तलसम्म विभाजनको रेखा कोरिएको छ। यसले पार्टीलाई विभाजनमा लैजाने रिस्क हुन्छ नि, खतरा, त्यो त छैन।
यस्तो हो, नेकपा
मतलब विगतभन्दा अहिले अलिक पृथक देखिया छ।
एमालेमा यो खालको प्रतिस्पर्धा पहिलोपटक हुँदै छैन, पहिलोपटक हुँदै छैन। नेकपा एमालेको महाधिवेशनहरू तपाईँले हेर्नुभयो भने आठौँ महाधिवेशन हेर्नुहोस्, बुटोलमा यही खालको निर्वाचन भएको हो, नौमा यही खालको निर्वाचन भएको हो। र अझ हाम्रो चाहिँ नि एउटा इतिहास के छ भने हामीले सातौँ महाधिवेशन एकदम सर्वसम्मत गऱ्यौँ। सातौँ महाधिवेशनबाट आठौँ महाधिवेशनको बिचमा जाँदाखेरि पार्टी तेस्रो भयो संसदीय निर्वाचनमा, एकदम कमजोर भयो। आठौँ र नौ महाधिवेशनमा हामी लोकतान्त्रिक विधिबाट गयौँ, ओपन एकदम फराकिलो लोकतान्त्रिक विधिबाट गयौँ, निर्वाचनबाट गयौँ। पार्टी तेस्रोबाट उठेर पार्टी पहिलोसम्म हुने परिस्थिति निर्माण भयो। दशौँमा हामी फेरि त्यो आन्तरिक प्रतिस्पर्धालाई खुम्च्यायौँ, एक हिसाबको निर्देशित खालको महाधिवेशन जस्तो हुन बाध्य भयो, परिस्थिति त्यसरी निर्माण भयो। त्यस पछाडि त्यसरी महाधिवेशन गरे पछाडिको नेकपा एमाले माथि बलियो छ भन्ने भन्दा पनि अनेकौँ खालका प्रश्नहरू उठेर पार्टीमा चाहिँ नि अनेकौँ खालका अप्ठ्याराहरू देखा परे र आज हामी ढुक्कका साथ सम्पूर्ण युवा पुस्तादेखि लिएर सम्पूर्ण पङ्क्तिमा पार्टी बलियो छ, पेसागत क्षेत्रमा बलियो छ, सबै ठाउँ बलियो छ भन्न सक्ने अवस्था छैन। त्यसैले जब हामी चाहिँ पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछौँ, त्यसले एकताको माध्यम त त्यो रहेछ नि त। भावनात्मक एकता केले निर्माण गर्ने रहेछ भन्दाखेरि खुला प्रतिस्पर्धा, हार्दिकतापूर्ण प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाले चाहिँ हार्दिकतापूर्ण एकताको निर्माण गर्ने रहेछ। तपाईँले व्यक्तिलाई प्रतिस्पर्धाबाट वञ्चित गरेर, जस्तो दशौँ महाधिवेशनमा निर्वाचन भयो, अध्यक्षमा निर्वाचन भयो, त्यो निर्वाचन हुने कुरालाई हामीले कसरी गलत व्याख्या गऱ्यौँ भन्दाखेरि त्यो निर्वाचन हुनु गलत थियो, सर्वसम्मत हुन दिनु पर्थ्यो भनेर हामीले जे व्याख्या गऱ्यौँ त्यो कुरा चाहिँ नि त्यो कुराले क्रमशः क्रमशः त्यो मान्यता बोक्दै बोक्दै जाँदाखेरि धेरै मान्छेहरू चाहिँ नि पार्टीको आन्तरिक लोकतन्त्रको प्रतिको विश्वासबाट बाहिर निस्किने स्थिति बन्यो। त्यसैले गर्दाखेरि कहिल्यै पनि पार्टीभित्रको प्रतिस्पर्धाले, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यासले पार्टीलाई कमजोर बनाउँदैन, त्यसले थप बलियो बनाउँछ, थप एकताबद्ध बनाउँछ र मान्छेले चाहिँ नि मैले मेहनत गरेँ भने, मैले इमान्दारिताका साथ पार्टीमा काम गरेँ भने, म पार्टीले निर्देशित गरेका विचार सिद्धान्तबाट विचलित भएन भने मेरो भविष्य छ है भन्ने कुरालाई स्थापित गर्छ।
केपी ओलीजी दुई दुई पटक भइसकेको हुनाले उहाँले चाहिँ विश्राम लिनुपर्छ भन्ने मात्रै उद्देश्यका साथ तपाईँहरू ओलीजीलाई विश्राम लिन दबाब दिइरहनु भएको छ कि वा अलि ईश्वर पोखरेल चाहिँ यो कारणले सुयोग्य हुनुहुन्छ भन्ने तर्क पनि केही हो?
होइन, उमेरको कारणले मात्रै भन्ने कुरा होइन। जब हामीले उमेरको कुरा त त्यो विषयमा कम्प्रोमाइज गरेर विधान अधिवेशन सर्वसम्मत हिसाबले सकाइसकेका थियौँ। त्यो विधान त्यो यस्तो भयो, त्यो चाहिँ नि अध्यक्षले त्यो प्रस्ताव ल्याउने भइसके पछाडि तत्कालीन पार्टीभित्रको शक्ति सन्तुलनले त्यसलाई कम्प्रोमाइजको ठाउँमा पुर्यायो।
कम्प्रोमाइज चाहिँ किन गर्नु भएन?
त्यो चाहिँ खुला कुरा हो।
किन भन्दाखेरि त्यसलाई टुङ्ग्याउने विधि के भन्दाखेरि एउटा विधिमा गएर टुङ्ग्याउनु पर्थ्यो, पार्टीभित्र शक्ति सन्तुलनको स्थिति त्यो हटाउँ भन्ने पक्षमा देखियो, त्यो हिसाबले चाहिँ हामीले टुङ्ग्यायौँ। र नेकपा एमालेको इतिहासमा नेतृत्वलाई योभन्दा बलियो बनाउने ठाउँ छैन। उहाँ यो हाम्रो इतिहासको सबभन्दा शक्तिशाली अध्यक्ष हो।
ओलीजी
यो 10 वर्षको उहाँको इतिहासलाई हेर्ने हो भनेदेखि 10 वर्षमा 10 वर्ष पार्टी अध्यक्ष, 10 वर्षमध्ये लगभग 5-6 वर्ष प्रधानमन्त्री, होइन, सम्पूर्ण हिसाबले चाहिँ उहाँ शक्तिशाली मान्छे हो। तर मैले फेरि के जोड्छु भन्दाखेरि आज नेकपा एमालेका सन्दर्भमा जे प्रश्न उठेको छ, क्रमशः नेकपा एमालेमा एउटा ठुलो खतरा के हो भने हामीले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने भनेर भनेका छौँ। निर्णायक राष्ट्रिय शक्ति बनाउने हो भने हामीले 18-20 वर्षको उमेरदेखि 40 वर्षको उमेर समूहमा नेकपा एमालेको जबरजस्त प्रभाव चाहिन्छ, त्यहाँ बहुमत हुनुपर्दछ।
अहिले के छ अवस्था?
तर क्रमशः त्यो उमेर समूह चाहिँ नि हाम्रोमा आरक्षण गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ, होइन।
युवा पुस्ता
युवा पुस्तालाई जस्तो युवा पुस्ता महाधिवेशनमा भाग लिने स्थिति पनि नहोला भनेर हामीले अहिले चाहिँ सबै निर्वाचन क्षेत्रबाट एकजना 40 वर्ष तलको युवा चाहिँ अनिवार्य भन्ने व्यवस्था गरेर अहिले हामीले चाहिँ युवाहरूको सहभागिता महाधिवेशनमा हेर्न लायक बनाएका छौँ।
अन्त विकर्षण किन हो त्यो?
त्यसैले अब हामी यो बिन्दुमा उभिएर समीक्षा गऱ्यौँ। हामीले यो बिन्दुमा उभिएर समीक्षा गर्दाखेरि हामीलाई अब कस्तो नेतृत्व चाहियो त भन्दाखेरि आजको युवा पङ्क्तिलाई पार्टीमा जोड्नका लागि आजको समय बुझ्नुपर्छ, आजको अवस्था बुझ्नुपर्छ। जस्तो धेरै विषयहरू बदलिएका छन् नि, हामीले हिजोकै आँखाले मात्रै सबै विषयलाई हेरेर हुँदैन। राष्ट्रिय राजनीति बदलिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बदलिएको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय अर्थतन्त्रको स्वरूपहरू बदलिएका छन्, हिजोको र आजको वर्गको विश्लेषणका आधारहरू बदलिएका छन्, हिजो र आजको चाहिँ शोषणका रूपहरू बदलिएका छन्, हिजो र आजको टेक्नोलोजीमा आएको भिन्नताले गर्दा आज सङ्गठन निर्माणमा समेत अनेकौँ नयाँ शैलीहरू आइसकेका छन्। आजको हिजोको चाहिँ नि उमेर समूहमा हाम्रो नेतृत्व हिजो युवा उमेर समूहमा हुँदाखेरि उहाँहरूले उठान गर्ने विषय, उहाँहरूले जीवनमा फेस गर्ने चुनौतीहरू, उहाँका जिन्दगीका सजिला र अप्ठ्यारा पक्षहरूमा आज पुरै बदलाव आएको छ। त्यसो भए ती सम्पूर्ण कुराहरूलाई सही हिसाबले बुझ्ने नेतृत्व अब चाहियो कि चाहिएन?
त यसको अर्थ युवा पुस्ता, नयाँ नेतृत्व, नयाँ प्रविधि यावतलाई के त्यो नेतृत्व गर्न ओली अयोग्य हुनुहुन्छ?
सही हिसाबले बुझ्नका लागि त्यसको लागि के भयो भने, त्यसको लागि आजको नेकपा एमालेको समस्या के भयो भने जति हामीले चाहिँ कोसिस गर्दाखेरि पनि यी विषयहरूमा साझा छलफल गरेर मैले मात्रै सबै कुरो जानेको छु भन्ने भ्रमबाट मुक्त भएर मसँगै भएका साथीहरूले पनि धेरथोर जान्दछन्, उनीहरूको पनि महत्त्व छ भन्ने कुरालाई स्वीकार गरेर यो पार्टी सामूहिक नेतृत्वको आधारमा म चलाउँछु, सम्पूर्ण निर्णयहरू म एक्लै गर्छु भन्ने मान्यताबाट पार्टीलाई बाहिर निकाल्नु पर्ने छ।
क्षमता राख्नुहुन्न हो?
त्यसैले यसका लागि हामी त चाहन्थ्यौँ अब पार्टीको चाहिँ नि यो पुस्ता बिदा हुने बेला भयो, किनभने उहाँहरूले जे योगदान गर्नुभएको छ चान्चुने योगदान गर्नुभएको छैन। कठिन समयमा त्यो लालटिन बालेर उत्रनु भएको पङ्क्ति हो यो विगतमा, किनभने विगतको एकदम अन्धकार समयमा लालटिन बालेर आन्दोलनमा लागेको पङ्क्ति हो र उसले हामीलाई डेमोक्रेसी दियो, उसले हामीलाई गणतन्त्र दियो, उसले हामीलाई आज चाहिँ नि यो चार दिवारबाट बाहिर निस्केर संसार हेर्ने जुन होराइजन दियो त्यसको जस त फेरि यही पुरानो पुस्ताले नै प्राप्त गर्छ नि।
विगत
तर अब नयाँ हिसाबले जानुपर्ने बेला भयो भनेर हामी पार्टीको नेतृत्व हस्तान्तरण पनि होस्, पुस्तान्तरण पनि होस् भन्ने चाहन्थ्यौँ।
अब तपाईसँग म कहाँ प्रवेश गरेँ भने गत भदौ 23, 24 र त्यसपछि घटेको पछिल्लो नेपालको राजनीतिक घटनाक्रम।
तर
अब तपाईँ पनि पछिल्लो पुस्ताको सुपठित व्यक्ति हुनुहुन्छ, दुई दुई विषयमा तपाईँले मास्टर्स गर्नुभएको छ। हिजोका दिनमा ओलीजीको पनि प्रयोग भयो, ईश्वर पोखरेलजीको पनि प्रयोग भएको छ। तपाईँहरू जो नयाँ पुस्ता हुनुहुन्छ नि, अब जेन्जीहरू तपाईँहरूभन्दा धेरै अझ पछिल्लो पुस्ता फ्रन्टमा आइसकेका छन्। तपाईँहरूले चाहिँ दाबी नगरेर किन कोही ओली कोही ईश्वर किन भनिराख्या?
होइन, यसमा चाहिँ के हो भने अघि मैले राख्दै थिएँ नि, हामी त यो दुइटै कुरा चाहिँ नि होस् भन्ने चाहन्थ्यौँ।
तर यो कुरालाई चाहिँ हामीले भन्दा बढी नेतृत्वले बुझ्नुपर्ने थियो। र हामीले त अझ के भन्दै थियौँ भन्दाखेरि विद्यार्थी आन्दोलनबाटै गइसकेको पनि एउटा पङ्क्ति पार्टीको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। हामीलाई के लागेको थियो भन्दाखेरि उहाँहरूले नेतृत्वमा चाहिँ नि दाबी गर्नुहुन्छ र सहज हिसाबले आफू अगाडिको नेतृत्वलाई बिदा गर्नुहुन्छ र उहाँहरूले अबको समयको नेतृत्व गर्नुहुन्छ भन्ने हाम्रो आश थियो। उहाँहरूले त्यो आँट गर्नु भएन, साहस गर्नु भएन। हाम्रो यो चाहिँ उहाँहरूप्रति सदैव यो प्रश्न रहनेछ, तपाईँहरूले किन आफूलाई दाबी गर्न सक्नु भएन र आफ्नो योग्यता प्रदर्शन गर्नु भएन तपाईँहरूले भन्ने कुरामा हाम्रो उहाँहरूमाथि प्रश्न हमेसा रहन्छ।
युवा पुस्ता, नयाँ पुस्ताले।
तर नेतृत्व विकासको निर्माणको एउटा प्रक्रिया त हुन्छ। यो पार्टी त आज निर्माण भएर भोलि पार्टी अध्यक्ष बनाउनु पर्ने पार्टी त होइन। यसको त लामो श्रृङ्खला छ, लामो नेताहरूको चाहिँ नि पङ्क्ति छ, यसका आफ्नो अभ्यासहरू छन्। त्यो बिचबाट हेर्दाखेरि हामीले चाहिँ नि जसले आँट गर्नु पर्थ्यो, जसले नेतृत्वमा दावा गर्नु पर्थ्यो, त्यो पङ्क्तिले किन यसरी समर्पित भयो भन्ने कुराको प्रश्न तपाईँको जस्तै मेरो पनि छ। तर आजको समयमा फेरि मैले जोड्ने खोजेको कुरा भने पार्टीले गर्नुपर्ने विषय नेतृत्वमा मात्रै नयाँ अनुहार ल्याउने विषयले आज पार्टीले चुनौतीहरू सामना गर्न सक्दैन। आज हामीले गर्नुपर्ने कुरा के छन् भने अघि मैले राख्दै थिएँ, जे जे कुराहरूमा परिवर्तन भएका छन् नि, आज चाहिँ सङ्गठनको शैलीमा परिवर्तन आएको छ, विषयहरू उठान गर्ने विषयमा परिवर्तन आएको छ, ठुल्ठुला प्लेटफर्महरू निर्माण भएका छन्, लुज नेटवर्कहरू निर्माण भएका छन्। यो र पार्टीलाई दुई ध्रुवमा, जस्तो नवपुस्ता, आज आएको टेक्नोलोजी, आजका सङ्गठनात्मक शैलीहरू र आजको देखा परेका नयाँ अवसरहरू र पार्टी दुई किनार हुनु हुँदैन। र यसलाई सैद्धान्तिक हिसाबले हामीले यसलाई चाहिँ नि यस्ता प्लेटफर्महरूमा प्रगतिशील हिसाबको हस्तक्षेप गरेर हामीले नवयुवाको, आजको टेक्नोलोजीको, आजको परिवर्तनको पक्षमा पार्टीलाई उभ्याउने हिसाबले हामीले पार्टीलाई नीतिगत हिसाबले तयार गर्न सकेनौँ भने व्यक्ति जो आए पनि केही हुँदैन। त्यसैले हाम्रो आग्रह के छ भने अबको पार्टी चाहिँ नि सम्पूर्ण पुस्ताहरूको सहितको पार्टी हुनुपर्छ, नवपुस्ता सम्पूर्ण पुस्ता सहितको बलियो पार्टी हुनुपर्छ। यहाँ चाहिँ नि युवाहरू भनेको चाहिँ नि बल्ल 40 वर्ष भएपछि जिल्ला कमिटीमा दाबी गर्न सुहाउने, 50-55 भएपछि केन्द्रीय कमिटीमा दाबी गर्न सुहाउने, 70 नकटिकन त मूल नेतृत्वमा दाबी गर्नै सुहाउँदैन भन्ने खालको नजिर स्थापित हुने जुन डर छ नि, त्यो डरबाट मुक्त हुने चाहिँ हामी बनाउँछौँ महाधिवेशनले।
तपाईँलाई म अलि अलग ढङ्गले म यो प्रश्न उठान गरेँ है। तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टीको 76-77 वर्ष भएछ लगभग स्थापना भएको। यो पछिल्लो उदाहरण के देखा पर्दैछ भने यत्रो लामो अभ्यास अनुभवपछि यो तहमा पुगेको पार्टी जेनजीको हारहुर भराकभुरुक भयो, सबै भागाभागको स्थिति भयो। काङ्ग्रेस अझ तपाईँको 6 सालमा, सरी तपाईँको पार्टी 6 सालमा, काङ्ग्रेस 4 सालको, यो यत्रो लामो इतिहास भएका पार्टीलाई जेनजीले भर्याकभुरुक बनाइदियो। पछिल्लो समयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर भर्खर बनेको, उसले पनि आफ्नो उपस्थिति त्यो तहमा दर्शायो। जो अहिलेको जो नयाँ पुस्ता छ त्यो पुराना पार्टीहरूप्रति विकर्षित हुँदैछन् र प्रविधिसँग जोडिएर नयाँ ढङ्गले सोचको विकास उनीहरूले गरेका छन्। यो समग्रमा हेर्दा त्यो अब इतिहासले मात्रै थेगिने अवस्था छ र,
होइन, यसमा यस्तो छ, जस्तो
मतलब विकास क्रम क्रमशः क्रमशः लामो समय लाग्छ, त्यस कारणले त्यो पुरानो नेतृत्वलाई हामी स्वीकार्न पर्ने अवस्थामा छौँ, जो तपाईँको आशय सायद त्यस्तो थियो, त्यस कारणले मैले प्रश्न गरेँ।
त्यो होइन यस्तो छ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तो हामीले नयाँ र पुरानो पार्टीको कुरा गऱ्यौँ नि, हामीले ठ्याक्कै यति बेला एमालेको पङ्क्तिले नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने पार्टी त नयाँ र पुरानो त हुँदैनन्, होइन? तपाईँले आज पार्टीभित्र नयाँ नेताहरू जन्मन्छन्, पार्टीले विषयहरूलाई, आजका विषयहरूलाई त्यही हिसाबले बोकेर जान सक्छ, तर एजेन्डाको हिसाबले पार्टी नयाँ पुराना हुँदैनन्।
सम्बोधन गर्ने
जस्तो हामीले के देख्छौँ भन्दाखेरि आज संसारभरि नेपालमा अस्ति भएको जेनजी विद्रोह जस्ता धेरै विद्रोहहरू अनेकौँ हिसाबले संसारभरि भए, त्यसका पाटाहरू अलग छन्, त्यसका विश्लेषणका पक्षहरू अलग छन्, त्यसअनुसार ठाउँअनुसार केले काम गर्यो भन्ने कुरा छ।
देश अनुसार ठाउँ परिवेश
तर संसारभरिका यी विद्रोहहरूको एजेन्डा के हो त भन्दा सबै ठाउँमा सुशासन खोजिएको छ, सबै ठाउँमा यो चाहिँ नि के अरे जिम्मेवार गभर्मेन्टको कुरा गरिएको छ। र अहिले भर्खरै न्युयोर्कको सिटीमा ममदानी निर्वाचित भएर आउँदाखेरि आजको समय हो नि, तर त्यहाँको एजेन्डा के हो भन्दाखेरि घाँस बाँस कपास सुरक्षा, सामाजिक सुरक्षा, यिनै विषयहरू, आधारभूत वर्गका विषयहरूलाई उठाएर आज चाहिँ आफूलाई पुनर्स्थापित गर्ने काम भइरहेको छ। त्यसैले हामीले हाम्रो सन्दर्भमा बुझ्ने कुरा के हो भने हिजो जति बेला हामीले पार्टीलाई निर्माण गर्दै थियौँ, यो नवपुस्ताहरूले निर्माण गरेको पार्टी हो, त्यति बेला त्यो पुस्ताले आफ्नै भाषा त्यति बेला सबैलाई समेट्ने गरी यो पार्टी निर्माण गर्न सक्यो। आज हामीले विषय तिनै हुन्, तर त्यो विषय उठान गर्ने प्लेटफर्महरू बदलिएका छन्। विषय त्यही हो, बोल्ने भाषा बदलिएको छ, विषय त्यही हो, राख्ने शैली बदलिएको छ। अचेलभरि कार्यक्रममा चाहिँ पहिला वक्ता राखेर कार्यक्रम गर्ने चलन हुन्थ्यो भने अचेलभरि प्यानल भनेर भन्नुहुन्छ नि, विषय त तिनैमा छलफल हुन्छ नि। हो यो विषयहरूलाई फेरि पनि के हो भन्दाखेरि सम्पूर्ण विषयहरूलाई नेतृत्व गर्ने त फेरि विचार नै हो होइन, हामीले गर्दै गर्दै आएका हौँ, तर बिचमा हाम्रो यो चेन टुट्यो कि भन्ने कुरा चाहिँ नि हामीले यो पछिल्लो घटनासँग जोडिएर हामीले यो कुरालाई समीक्षा गर्नुपर्दछ। र कुरा के हो भन्दाखेरि हामीले जे कुरा उठायौँ विषय त्यही हो, तर हामीले उठाउने शैली, हामीले उठाउने तरिका र नवपुस्ताको बिचको तालमेल मिलेन एउटा पाटो। अर्को पाटो भनेको हामीले स्वीकार्नु के पर्छ भन्दाखेरि जसरी सुशासनको पक्षमा होइन, सोसल साइड चाहिँ नि ब्यान्डको विपक्षमा नवपुस्ताहरू सडकमा आउने स्थिति बन्यो, त्यो चाहिँ त्यो कुरा चाहिँ के हो भन्दाखेरि हामीले विश्वस्त बनाउन सकेनौँ, पछिल्लो पुस्तालाई हामीले विश्वस्त बनाउन सकेनौँ कि हामी यो कुरामा एकदम इमान्दार छौँ, यो कुरामा हामी अगाडि जान सक्छौँ भनेर विश्वस्त बनाउन सकेनौँ।
त्यसको जिम्मेवार को? त्यसको जिम्मेवार को?
त्यस पछाडि हाम्रो विडम्बना कस्तो भयो भन्दाखेरि 22 गते हामी विधान अधिवेशनमा थियौँ। विधान अधिवेशनमा देशैभरिका त्यत्रा प्रतिनिधिहरू भएर छलफल हुँदाखेरि पनि भोलिपल्ट घट्न सक्ने त्यत्रो सम्भावित घटनाको आकलन हामीले गर्न नसक्नु भनेको काहीँ न काहीँ जनतासँगको हाम्रो कडी टुटेको छ, काहीँ न काहीँ नवपुस्तासँगको हो सूचना भएको भए त प्रिकसनको केही न केही हुन्थ्यो होला नि त, काहीँ न काहीँ टुटेको छ भन्ने कुरालाई स्वीकार्नु पर्यो।
सूचना थिएन, नेतृत्वलाई सूचना थिएन।
नवपुस्ताको त्यो कसरी सोचिरहेको छ, ऊ कसरी हामीलाई चाहिँ नि हेरिरहेको छ भन्ने कुराको चाहिँ काहीँ न काहीँ ग्याप छ भन्ने सोच्नु पर्यो। र कम्तीमा हामीसँगै भएका युवाहरू, मेरा घरमा भएका, मेरा छिमेकमा भएका युवाहरूले पनि कसरी सोचिरहेका छन् भन्ने कुरा पार्टीको औपचारिक प्लेटफर्ममा आइपुग्दैन भने पार्टीभित्र व्यापक पुनर्गठनको जरुरी छ। नीतिगत हिसाबले पनि, कार्यशैलीको हिसाबले पनि, नेतृत्वको हिसाबले पनि पुनर्गठनको जरुरी छ भन्ने कुराको चाहिँ नि एउटा उदाहरण हो नि त। यद्यपि म के ठान्छु भन्दाखेरि अघि मैले भनेका विषयहरूलाई सम्बोधन गरेर थियोराइज गरेर पार्टी अगाडि जाने स्थिति भएन भने प्रधानमन्त्री जो भएको भए पनि हुने घटना यही हो, पार्टीमा जो नेतृत्व हुँदाखेरि पनि हुने घटना यही हो। त्यसैले अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि अब हामीले चाहिँ नि यी सम्पूर्ण विषयहरूलाई सही अर्थमा बुझ्ने नेतृत्व हामीले चाहिँ निर्माण गर्नुपर्छ र नेतृत्वले सही अर्थमा बुझ्नुपर्छ यी विषयहरूलाई। समाज एकातिर छ, एउटा पुस्ताले एउटा हिसाबले सोचिरहेको छ, जनताले एउटा हिसाबले सोचिरहेको छ, तपाईँले सबै कुरा ठिक छ भनेर रटान लिएर परिस्थिति ठिक हुँदो रहेछ त, नेतालाई बलियो बनाएर मात्रै सबै कुरा ठिक हुँदो रहेछ त भन्दाखेरि यी घटनाक्रमहरूले के पुष्टि गरे भन्दाखेरि तिमी काहीँ न काहीँ तिमीले आफूलाई समीक्षा गर भन्ने कुरामा। र यो सँगै म अर्को कुरा चाहिँ नि के सहमत छु भन्दाखेरि यी सबै विषयहरू सुशासनप्रतिको आकांक्षा, विकासप्रतिको आकांक्षा, यो कुरा स्वाभाविक कुरा हो। तर 24को जे घटना भयो नि, 24को घटनाले हामीलाई के भन्न बाध्य बनायो भने यो नवपुस्ताहरूको विद्रोह, नवपुस्ताहरूको असन्तुष्टि, नवपुस्ताहरूको नयाँ चाहनामाथि आधारित भएर नेपालमा चाहिँ नि नेपाललाई असफल बनाउने खालको जुन कोसिस भयो, त्यो कोसिसलाई चाहिँ त्यो 24लाई चाहिँ अहिलेको पुस्ताले पनि त्यही हिसाबले बुझ्नु पर्दछ।
24लाई चाहिँ 23 फरक 24 फरक भन्न खोज्नुभयो।
किनभने 24मा जे घटना भयो त्यो घटनालाई हामीले सामान्य हिसाबले लिनै सक्दैनौँ, कुनै पनि हिसाबले सामान्य हिसाबले लिन सक्दैनौँ। र जुनसुकै शासन व्यवस्था हुँदाखेरि पनि 24को जे घटना भयो त्यस्तो घटनाहरूबाट नै हो मुलुकलाई बचाउने।
अनि त्यो 76-77 जना प्लसको ज्यान गयो, त्यत्रो जनधनको क्षति भयो, धनको पनि त्यत्तिकै भयो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राष्ट्रपतिको भवन अनि पार्टीका हेडक्वार्टरहरू, संवैधानिक निकाय एज अ होल अनि सिंहदरबार भनेको त्यो प्रशासनिक राज्य सञ्चालनको मूल अड्डा, त्यो समग्रमाथि आक्रमणको अर्थ कसरी लगाउनुहुन्छ तपाईँहरू?
होइन, मैले भने यो चाहिँ त्यति बेला सरकारको नेतृत्व हो, त्यति हो।
मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँगै स्थापित भएका कैयौँ संरचनाहरू छन् कि संवैधानिक निकाय छन्, शीतल निवास मतलब राष्ट्र पहिले परराष्ट्र मन्त्रीको कार्यालय थियो त्यहाँ। यो समग्र तस्बिरले यो कता कता यो सिस्टम असफल भएको, संविधान असफल भएको, नेतृत्व असफल भएको, काम गर्ने तौर तरिका पछिल्लो समयमा टोटल असफल भएको र त्यसमाथि विद्रोह आक्रमण भए जस्तो लाग्दैन?
यसमा चाहिँ के छ भने त्यति बेला सरकारको नेतृत्व गरेको हिसाबले नेकपा एमाले त्यसको नैतिक जिम्मेवारी लिनै पर्छ। सरकारको नेतृत्व गरेको हुनाले प्रधानमन्त्रीले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ। यो विषय मलाई थाहै छैन भनेर उम्किने कुरा हुँदैन।
जो उहाँ भनिरहनु भएको छ, तपाईँको पार्टी अध्यक्ष भनिरहनु भएको छ,
तर त्यसलाई फेरि फौजदारी अभियोगको विषय बनाइदिनुपर्छ र फौजदारी कानुन आकर्षित गराउनुपर्छ भनियो भने पनि त्यो विषय चाहिँ नि वस्तुनिष्ठ छानबिन बिना त्यो विषय आग्रहपूर्ण हुन्छ। त्यसैले नैतिक जिम्मेवारी नलिने कुरा पनि गलत छ। यही बेला हो, यही बेलामा सबै कुरा चाहिँ नि सक्नुपर्छ भनेर योजनाबद्ध हिसाबले लाग्ने कुरा पनि गलत छ। मैले यो कुरा किन जोडेको भन्दाखेरि मैले त स्वीकारिसकेँ नि त, यो चाहिँ कतिपय हामीले ध्यान पुर्याउन नसक्दाखेरि राज्य सञ्चालनमा अहिले पनि के हो भन्दाखेरि पार्टी हामीले जसरी सञ्चालन गऱ्यौँ सायद सरकार पनि त्यसै गरी सञ्चालन भयो होला।
कमी कमजोरीको कुरा तपाईँले स्वीकार्नुभयो,
सरकार त्यसै गरी सञ्चालन हुँदा त सबै निकायहरूको सुरक्षादेखि सबै निकायहरूको सूचना एक ठाउँमा आइ नै पुग्दैन नि त, आइ नै पुग्दैन। एक्लै सबै कुरा गर्ने भयो भने त आइ नै पुग्दैन। सायद त्यहाँ कुनै न कुनै कमजोरी भयो होला, त्यो सम्बन्धित व्यक्तिले जान्ने कुरा हो। तर 23 गतेको विद्रोहबाट जे कुराको पाठ हामीले सिक्नुपर्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो।
त्यसको त्यो अध्याय के अन्त्य भयो कि फेरि सम्भावना छ तपाईँ?
र मलाई लाग्छ त्यो घटना पछाडिका विभिन्न विकासक्रमहरूले के बताए भने यो हाम्रो नवपुस्तामाथिको असन्तुष्टिमाथि टेकेर नेपालको संविधान, नेपालको व्यवस्था, नेपालको सार्वभौम सत्तामाथि अनेकौं षड्यन्त्रहरूका श्रृङ्खला सञ्चालन हुने परिस्थिति रहेछ भन्ने कुरा हामीले देख्दैछौँ।
त्यो आन्तरिक कि बाह्य तपाईँको इङ्गित बाह्य,
आन्तरिक पनि हो, त्यो बाह्य पनि हो, त्यो धेरै कुरा हामीले देखेका छौँ। त्यसैले त्योसँग पाठ सिक्ने अर्को कुरा के हो भन्दाखेरि हामीले नेपालको परिस्थिति के हो, नेपाली जनताले के सोचिरहेका छन् त्यसलाई पनि वस्तुनिष्ठ हिसाबले बुझ्नु पर्यो। र भूराजनीतिक रूपमा पनि हामी जुन ठाउँमा छौँ यो भूराजनीतिले हाम्रो अन्तर्राष्ट्रिय शक्ति सम्बन्ध जस्तो खालको माग गर्छ। त्यही कारणले हामीले पञ्चशीलको सिद्धान्त, तटस्थताको सिद्धान्त भनेर जे भनेका हौँ त्यो माथि दह्रो गरी उभिएर मात्रै हामीले यो मुलुकको संरक्षण गर्न सक्छौँ, रक्षा गर्न सक्छौँ।
तर विगतका परिवर्तन 7 साल दिल्ली सम्झौता, 46 साल तपाईँ सम्झिनु नै हुन्छ होला, अलिअलि त ज्ञान होला। 46 सालको चाक्सीबारीमा हरकिशन सिंह सुरजितदेखि शेख चन्द्रशेखरहरू सबैको उपस्थिति र उनीहरूको प्रोत्साहन, 62-63मा 12 बुँदे दिल्ली सम्झौता, यी यावत दृश्य हेर्दा त नेपालको हरेक राजनीतिक परिवर्तनमा आन्तरिक मात्रै भएको पुष्टि हुँदैन। भलै छ आन्तरिक विद्रोह छ, असन्तुष्टि छ, अहिलेकै पनि जुन ढङ्गले नेतृत्वले भनिरहेको छ, ए यो त छिमेकलाई बरु थाहा थिएन, धेरै टाढाको शक्तिले उक्साहट गर्यो, प्रोत्साहित गर्यो भन्ने छ। यो नेपालको राजनीतिमा नि यो बारम्बार पटक पटक यस्ता कुरा आइरहन्छन्। असन्तुष्टि 10 देखि 20 वर्षको बिचमा भयानक रूपमा उठ्छ, अनि फेरि अर्को अवस्था चाहिँ के हो यो?
यस्तो छ, म चाहिँ यसलाई 46 सालको जनताको प्रजातन्त्रप्रतिको आकाङ्क्षा, 62-63मा राजासँग पटक पटक सम्झौता गर्दा पनि संवैधानिक दायरामा राख्न नसके पछाडि मान्छे चाहिँ गणतन्त्रको पक्षमा उत्रिएको कुरालाई हामीले यो पछिल्लो 24 गतेको घटनासँग जोड्नु हुँदैन। हामीसँग प्रजातन्त्रका सन्दर्भमा अनेकौँ अन्तर्राष्ट्रिय फोरमहरू छन्। त्यो हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हौँ। हामी कैयौँ महासन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। हाम्रा कैयौँ चाहिँ नि ओपन खालका सरसहयोगहरू हुन्छन्। प्रजातन्त्रको सन्दर्भमा यो मित्र पार्टीहरूबाट भएका सरसहयोगहरूलाई खुला खालको छ नि त, त्यो कुरालाई हामीले फरक हिसाबले लिनुपर्छ। तर पछिल्लो घटनाको सन्दर्भमा नेपालको राज्यलाई नै असफल बनाउने गरी तपाईँ नेपालमा भएका सम्पूर्ण संरचनाहरूमाथि चाहिँ प्रश्न उठ्यो भने त्यो विश्वास कहाँ गएर अडिन्छ र राष्ट्रियता बलियो हुन्छ भन्ने कुरा त यो कुनै एमालेको विषय होइन, काङ्ग्रेसको विषय होइन, एउटा मात्रै पार्टीको विषय होइन, यो त सबैको विषय हो।
त्यो त राज्य सञ्चालकहरू राज्य सञ्चालनमा चातुर्यता रहन्छ, क्षमता रहन्छ, असफल भए, अयोग्य भए त्यो देखिन्छ नि त।
त्यसैले हो यहाँनिर के कुरा ठिक हो भन्दाखेरि, यहाँ के कुरा ठिक हो भन्दाखेरि यस्ता षड्यन्त्रहरू आज मात्रै भएको हो त, विगतदेखि नै मुलुकमाथि त षड्यन्त्र हुन्थे, भूराजनीतिले त आफ्नो हिसाबले खेल्थ्यो। तर हाम्रो नेतृत्वको कुशलता, नेतृत्वको संयमता र परराष्ट्र नीतिमा हामीले अवलम्बन गरेको सन्तुलनको नीति यो सम्पूर्ण कुराहरूले हामीले यो कुराबाट खतरालाई टार्दै आएका थियौँ। अझ त्योभन्दा ठुलो कुरा के हो भन्दाखेरि राष्ट्रियता कति बेला बलियो हुन्छ भन्दा राष्ट्रियता यति बेला बलियो हुन्छ जति बेला देशभित्रको एकता बलियो छ। पार्टी कति बेला बलियो हुन्छ? जब पार्टीभित्रको एकता बलियो छ। यो त त्यही हो नि त। त्यो भएको हुनाले हामीले अरूलाई दोष लगाएर हामी उम्किन मिल्दैन। हामीले भन्ने पनि छ, आफ्नो थैली बलियो बाँध्नुपर्छ, अरूलाई चोर लगाउन मिल्दैन भन्ने। हामीले यी सम्पूर्ण षड्यन्त्रहरूलाई यहाँ प्रिभेल हुन नदिने गरी राज्य सञ्चालन गर्नुपर्ने कुराबाट हामी चुक्यौँ भन्ने कुरा हामी स्वीकार्न सक्छौँ। तर फेरि पनि यो षड्यन्त्रहरू जारी छ। यो षड्यन्त्रहरू जारी भएको हुनाले नै हामीले भनिरहेका छौँ कि यी षड्यन्त्रलाई देखेर हाम्रो बाटो तय गरौँ, यी षड्यन्त्रलाई देखेर हाम्रो नीति तय गरौँ, यो षड्यन्त्रलाई देखेर हामीभित्रको एकतालाई मजबुत बनाऊँ।
तीनवटा प्रश्न एकसाथ सोधेँ है। फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको छ हैन। अब नेकपा एमालेको नेतृत्व पंक्तिले है, समग्र पार्टीले ससैन तपाईँले नै स्पष्टीकरण दिनुहोला, नेतृत्व पंक्ति यो सरकारलाई अवैध भन्छ, असंवैधानिक भन्छ। दोस्रो, विघटित प्रतिनिधि सभा बिउताउन चाहन्छ र रिट पनि दायर भयो। त्यो आधिकारिक समेत निकायबाटै, तपाईँको पार्टीको निकायबाट रिट दायर भएको छ। संसदीय दलको प्रमुख सचेतक मार्फत रिट दायर भयो। नेपाली काङ्ग्रेस पनि पछिल्लो समय जब शेरबहादुरजी आउनुभयो गत शुक्रबार, ओलीजी र देउवाजी बीच भेट भयो, फेरि काङ्ग्रेसले पनि त्यही च्यानल त्यही संयन्त्र मार्फत रिट दायर गर्यो। यो समग्र हेर्दा फागुन 21 को चुनाव त्यस उप प्रश्न उठाएको छ, सरकारको वैधतामाथि प्रश्न उठाएको छ, फेरि निर्वाचन आयोगमा पार्टी एउटा औपचारिक हिसाबले दर्ता पनि गरेको छ। यो विरोधाभास देखिन्छ र विगतमा केपी ओलीजीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेको इतिहास पनि छ। यो प्रतिनिधि सभा विघटन अहिलेको र विगतको अनि यो विकसित घटनाक्रम जेनजी विद्रोह, यो अलिक विरोधाभास भएन भने,
यसमा चाहिँ के छ भने नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको छलफल मैले सम्झिरहेको छु। त्यो केन्द्रीय कमिटीको स्पिरिट के थियो भने नेकपा एमाले जस्तो हिसाबले यो सरकार बन्यो, सकेसम्म त्यो सरकार, त्यो अहिलेको सरकारलाई सकेसम्म छिटो बिदा गरेर जननिर्वाचित सत्तालाई सरकार हस्तान्तरण गर्ने बाटो नै आजको यो चाहिँ समाधानको बाटो हो भन्ने कुराको एउटा निष्कर्ष।
मतलब चुनावमा जानुपर्छ भन्ने
चुनावबाट एमाले भाग्दैन, एमाले चाहिँ नि निर्वाचनबाट भाग्नुपर्ने कुनै कारण छैन। तपाईँले देख्नु भएको छ यी सम्पूर्ण कुराहरूबाट सम्हालिँदै नेकपा एमाले आन्तरिक रूपले निर्वाचनका लागि तयार हुन सक्ने अवस्थामा पुगिसकेका छ। तपाईँले हामीले पछिल्लो 29 गते गरेको देशैभरिको सभा, 5 गते काठमाडौँमा गरेको सभा र त्यहाँ भएको जनपरिचालन हेर्नुभयो भने एमालेको पङ्क्ति चुस्त दुरुस्त हिसाबले निर्वाचनमा लाग्नुपर्छ भन्ने मनस्थिति बनाइसकेको छ। तर प्रश्न के हो भने यो सरकारले साँच्चै निर्वाचन गराउन सक्छ? यो
के लाग्छ तपाईँलाई? के गराउन सक्दैन भन्न खोज्न
सरकार निर्वाचनको बाटोमा छैन। यो निर्वाचनको बाटोमा किन छैन भने यो सरकारले निर्वाचन गराउनको लागि सरकारको पहिलो शर्त भनेको उसले निर्वाचन गराउने वातावरण निर्माण गर्नुपर्छ।
छैन हो?
त्यो वातावरण निर्माण गर्ने भनेको आज नेपालको सुरक्षा निकाय, खास गरी निर्वाचनमा तयारीको लागि काम गर्नुपर्ने प्रहरी प्रशासनको मनोबल जुन हिसाबले खस्किएको छ, हतियारहरू लुटिएका छन्, 1000-1200 को सङ्ख्यामा हतियार लुटिएको छ, लाखौँ गोलीहरू लुटिएका छन्, 7-8 हजार कैदीबन्दीहरू बाहिर छन्। बाहिर भएका कैदीबन्दीहरूले घटाएका अपराधपूर्ण घटनाहरू हामी दिनैपछि सुनिरहेका छौँ। कतिपय ठाउँमा खुला बन्दुकहरू प्रदर्शन भइरहेका छन्। यो सबै कुरालाई नियन्त्रणमा ल्याएर प्रहरी प्रशासनको मनोबल नउठाइकन हामी निर्वाचनमा जान सक्दैनौँ। त्योतर्फ सरकार के गर्दैछ भन्ने कुराको चित्तबुझ्दो जवाफ हामीले प्राप्त गर्न सकेका छैनौँ। दोस्रो कुरा कस्तो छ भन्दाखेरि निर्वाचनमा जाने हो भने आयोगलाई आफ्नो काम गर्न दिनु पर्यो, होइन?
निर्वाचन आयोगलाई
छानबिनका लागि हामीले जे जे आयोगहरू निर्माण गरेका छौँ, जाँचबुझ आयोग जे बनाएका
के जाँचबुझ आयोग, जाँचबुझ आयोग ओलीजी त जान्न भन्नुहुन्छ नि,
छौँ, उसले आफ्नो हिसाबले काम गर्नु पर्यो। उहाँले चाहिँ नि जान्छु भन्नुभयो, जान्न भन्नुभयो भन्ने कुरा पहिल्यै चर्चा परिचर्चा गर्ने होइन नि त।
होइन? सार्वजनिक रूपमै भन्नुभएको छ, म त्यो यो सरकार हाउ हो, म जाँदा पनि जान्न, म उपत्यका पनि छोड्छु।
उहाँहरूले केही न केही भन्नु होला नि त। जस्तो उहाँहरूले हाम्रो अध्यक्षलाई पहिला सरकार बन्ने बित्तिकै सबैभन्दा धेरै चाहिँ नि त्यो मैले चाहिँ शब्द इरिटेट गर्ने काम चाहिँ सरकारले गर्यो। जस्तो निर्वाचनको घोषणा गर्छ, त्यस पछाडि स्थानहरूको चाहिँ नि निर्णय गर्छ एउटा पार्टीको अध्यक्षलाई।
पहिला त्यो स्थानहरूको निर्णय गर्ने हो कि पहिला चाहिँ नि जाँचबुझ गरेर के गर्नुपर्छ भन्ने कुराको सिफारिस गर्ने हो, होइन? त्यो भएर के देखिन्छ भन्दाखेरि जबरजस्त नेकपा एमालेलाई एउटा ठाउँमा सीमित गर्न सकियो भनेदेखि यो सजिलो हुन्थ्यो भन्ने हिसाबले सुरुमा सरकारले जे एक्सन लिने काम गर्यो त्यो कुराले निर्वाचनको वातावरण बिथोलिने कुरामा योगदान गरेको छ।
बयान दिन चाहिँ ओलीजी जानुपर्छ भन्ने तपाईँको सल्लाह चाहिँ के?
त्यसैले मलाई लाग्छ जानुहुन्छ, मलाई लाग्छ जानुहुन्छ, किनभने अहिलेसम्म आयोगले चाहिँ नि पत्राचार गरेको छैन, केही गरेको छैन, अनि त्यत्तिकै मिडियाबाजी गरेर यस्तो भन्ने कुरा गरेर हुँदैन।
जानुहुन्छ ओली?
त्यो त सरसल्लाह गरेर एउटा हिसाबमा जाँदाखेरि भोलि परिस्थिति के निर्माण हुन्छ त्यसको आधारमा प्रतिक्रिया दिने हो। सरकारको काम भने धेरै बोल्ने होइन नि, आफूले गर्नुपर्ने काम गर्ने हो।
तर ओलीजी झन् धेर बोल्नुहुन्थ्यो, बरु सुशीला कम।
आयोगमा हुनेहरू त्यो जाँचबुझ होइन, त्यो कुराको त हामीले एउटा परिणाम बेहोरिसकेका छौँ नि त। त्यसको त त्यो कुराबाट जे कुरा कमजोरी हो त्यो कुरा किन सिक्छ त? यत्रो चाहिँ नि परिवर्तन के भन्दै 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 आएको सरकारले अब यो त यस्ता विषयहरू सरकारको विषयमा गर्नु पर्ने धेरै छन्।
विघटन सरकार र प्रतिनिधि सभा विघटन सरकार र संविधानको अवस्था बताउनुहोस् त तपाईँ।
त्यसैले र एउटा संवैधानिक हिसाबले हेर्नुहुन्छ भने यो संसद विघटन असंवैधानिक हो। संवैधानिक हिसाबले हेर्नुहुन्छ भने यो सरकार पनि जुन समयमा संसद विघटन हुनुभन्दा अगाडि नै सरकार बन्ने स्थिति भयो, हाम्रो संविधानले संसदको सदस्य नरहेको मान्छे प्रधानमन्त्री हुने कुराको कल्पना गर्दैन।
सरकार भनेपछि यो असंवैधानिक।
त्यति बेलासम्म तपाईँ संवैधानिक हिसाबले हेर्नुहुन्छ भने यो विषय त्यही विषय हो।
अनि राष्ट्रपतिको कदम, राष्ट्रपतिले जसरी शपथ पाए, जुन ढङ्गले जुक्तिले मैले बचाएँ भने राष्ट्रपतिको भूमिका के रह्यो?
तर दलहरूले के स्वीकार्यो होइन, राष्ट्रपतिले हो त्यही मैले त्यही जुक्तिलै भन्ने कुरामा चाहिँ नि राष्ट्रपतिको भूमिका एकदम मलाई लाग्छ संयमताका साथ उहाँले थप दुर्घटना हुन दिनु भएन। त्यसलाई कहिलेकाहीँ त्यसलाई राजनीतिक सिद्धान्त हो, कहिलेकाहीँ त्यसलाई राजनीतिक सिद्धान्त हाबी हुन्छ, कहिलेकाहीँ संवैधानिक सिद्धान्तहरू हाबी हुन्छन्।
भनेपछि संविधान जीवित कि मृत हो?
मैले यो अर्थमा तत्कालीन समयमा राष्ट्रपतिज्यूले गर्नुभएको भूमिकालाई उहाँले त्यो जुन जुक्ति भन्ने शब्द प्रयोग गर्नुभयो त्यो उहाँको चाहिँ नि यो स्वीकारोक्ति हो भन्ने मलाई लाग्छ। यस्तो हुँदाहुँदै पनि मैले योभन्दा थप दुर्घटना हुन नदिनका लागि मैले चाहिँ यो जुक्ति लगाउनु परेको हो भन्ने कुराको उहाँको स्वीकारोक्ति होला भन्ने लाग्छ। तपाईँले संविधानको केस्रा केस्रा कोलाउन के भोलि यो न्यायाधीशहरूको काम हो, अदालतमा वकिलहरूको काम हो, तर संविधानको धारा धारा केलाउन थाल्नु भने तपाईँले यो सरकारलाई संवैधानिक भन्न सक्नुहुन्न, यो सत्य कुरा हो।
भनेपछि के पुनर्स्थापनाको सम्भावना छ यसको अर्थ?
तर के हो भन्दाखेरि अब राजनीतिले चाहिँ के कुरा स्वीकार्यो त, होइन, राजनीतिले के कुरा स्वीकार्यो भन्दाखेरि हामी त प्रधानमन्त्रीसँग भेटघाट पनि गरिरहेका छौँ, प्रधानमन्त्रीले बोलाएका बैठकमा पनि गइरहेका छौँ, प्रधानमन्त्रीले निर्वाचन गर्छु म भनेर निर्वाचन आयोगले दल दर्ताको आह्वान गर्यो, त्यहाँ गएर दल दर्ता पनि गरेका छौँ भने हाम्रो कारणले भने हाम्रो कारण हामीले जेसुकै भने नि हामीले सरकारलाई स्वीकारिसक्यौँ नि त, त्यो हाम्रो व्यवहारको हिसाबले त, नत्र भने हामी सुशीला कार्की भनेर भेट्न गएको त होइन होला, होइन?
औपचारिक वैधता प्रदान गरिसक्यो, नभए पनि
त्यसो हुँदाखेरि देशलाई छिटो ट्र्याकमा ल्याउने फास्ट ट्र्याक चाहिँ संसद पुनर्स्थापना हुन्छ कि भन्ने हो। तर सरकारले त्योभन्दा फास्ट ट्र्याक निर्वाचन हो भनेर निर्वाचनमा लग्यो भने त मलाई लाग्छ निर्वाचनले नै निकास दिन्छ नि त।
भन त फागुन 21 मा भयो भने भयो, अनि फागुन 21 मा चाहिँ अलि हुन सकेन, अलि पछि सार्नु पर्यो भन्ने अवस्था पुग्यो भने
निर्वाचन गर्न भने त सरकारको वैधतामाथि प्रश्न उठ्छ। किन उठ्छ भन्दा सरकारसँग एउटा एकदम वैध म्यान्डेट के छ भन्दाखेरि प्रधानमन्त्री नियुक्त गर्दा नै आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि 6 महिनाभित्र आगामी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी भनेर उहाँले जे म्यान्डेट प्राप्त गर्नुभएको छ, मलाई लाग्छ अब सुशीला श्रीमानले त्यसको अर्थ बुझ्नु नै भएको छ।
त्यसपछि चाहिँ एक मात्रै प्रश्न, मसँग समय रहेनछ, तपाईँ चाहिँ केमा उठ्दै हुनुहुन्छ, तपाईँ कुन समूहबाट, यो पनि सुनौ न, तपाईँकै मुखबाट खुलोस् भनेर।
अब महाधिवेशनमा चाहिँ नि औपचारिक हिसाबले समूहहरू बनिसकेका छैनन्। अब हाम्रो अध्यक्षले चाहिँ नि म उम्मेदवार हुने कि नहुने भन्ने विषयमा सोच्दैछु, साथीहरूसँग सल्लाह गर्दैछु भन्नुभएको छ, हो उहाँले भन्नुभएको छ।
ओलीजीले, केपी ओली,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि सर्वसम्मतको महाधिवेशन म नेतृत्व हस्तान्तरण गर्छु, सर्वसम्मतको महाधिवेशन गरौँ भन्ने कुरा पनि उहाँले गर्न सक्नुहुन्छ। उहाँले नेतृत्व हस्तान्तरण गरेको हदमा चाहिँ नि सर्वसम्मत हुन पनि सक्ला।
ओलीजी आफै दाबी गर्नुभयो भने तपाईँ ओलीलाई मत जाहेर नगर्ने?
तर मैले चाहिँ नि यो पटक महाधिवेशनसम्म पुग्दाखेरि कसरी टिम बन्छन् थाहा छैन। मैले अहिले पार्टी जसरी सञ्चालन भएको छ त्यो कुराप्रति मेरो असहमति छ, त्यो कुराप्रति मेरो आफ्नो फरक विषय छ र मेरो विश्लेषण एकातिर निर्णय अर्कोतिर हुँदैन। म कुनै न कुनै हिसाबले पार्टीको नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने पक्षमै म उभिन्छु।
ओलीजीलाई भनेपछि केपी ओलीजीलाई स्वीकार्न सकिँदैन अब पार्टीको अध्यक्षमा, पार्टीको अध्यक्षमा।
होइन, केपी व्यक्तिगत रूपमा केपी ओलीप्रति मेरो चाहिँ अथाह सम्मान छ है, फेरि पार्टीलाई जहाँ ल्याइपुर्याउनु भयो सम्मान छ।
ठिक ठिक बुझेँ, त्यो त मैले बुझेँ।
तर अब उहाँले चाहिँ नि पार्टीको अध्यक्षको जिम्मेवारी चाहिँ अरूलाई हस्तान्तरण गरेर उहाँ चाहिँ नि पार्टीको अभिभावक बनेर बस्ने बेला भयो भन्ने निष्कर्ष हो मेरो।
हस्, धन्यवाद छ है त्यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रचना खड्का, नेकपा एमालेकी नेत्री। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।